एउटै कपडा लगाएर चाहिँ दाइले चाहिँ धेरैवटा भिडियो बनाउनु भयो। पूर्व जाँदा पनि त्यही छ, पश्चिम जाँदा पनि त्यही छ। अनि अब चाहिँ चेन्ज हुनु पर्यो, सबै नयाँ चेन्ज भइरहेछ भने अब चाहिँ अर्को पनि चेन्ज गर्नु पर्यो भन्ने चाहिँ तपाईँहरूको सम्पूर्णको मागसहित आज हिमेश दाइ जाँदैछ सपिङ। एक त मान्छे आफूमा कालो होइन, त्यसमाथि फेरि कालो दारी, अनि त्यसमाथि फेरि कपडा पनि रोज्छु फेरि कालै कि, अनि त्यसपछि म आफूलाई अनौठो लाग्छ कहिलेकाहीँ, अलिकति लाइट कलरहरू लगाउनु जस्तो लाग्छ। फेरि होइन यार, आफ्नो मन मारी मारी पनि कपडा किनिसकेपछि के चाहिँ मन मारेर लगाउनु त भन्ने जस्तो लाग्छ। फेरि यो कस्तो लाग्यो होला हेर्नु त, लगाउँ ठिक छ कि छैन भन्नु होला है।
के को भिडियो बनाइरह बाबु?
यो चाहिँ हाम्रो मेरो आफ्नो हो, ब्लगिङ हो। कति हो साउनी यसको,
त्यसको मिलाइदिनु पाउँछ।
कति छ भन्नु त?
त्यसको 3900 छ।
आमामा, 3900। नमस्ते सबैजनालाई स्वागत गर्न चाहन्छु हिमेश नेउपाने अफिसियल युट्युब च्यानलबाट एउटा अर्को एपिसोडमा। दर्शक महानुभावहरू, लगभग कुनै एउटा बेला एउटा वैश एउटा जवानी थियो होइन, पकेटमा 500 रुपियाँ भए पनि बजारमा कुन चाहिँ एउटा नयाँ टी सर्ट आएको छ अथवा बजारमा कुनै एउटा हाफ प्यान्ट आएको छ कि अथवा प्यान्ट आएको छ कि अथवा पहिला त अब सस्तो थियो नि त, जे भए पनि के आएको छ, रुमाल आएको छ कि चस्मा आएको छ कि किनौँ भनेर दौडिने मान्छे म। तर अहिले कस्तो भयो भन्दाखेरि एउटा कपडा किन्यो भने 1 वर्ष 2 वर्षसम्म मजाले लगाइदिने कि। अहिले मलाई हरेक कुरामा खर्च गर्न, पहिलाको जस्तो सजिएर हिँड्न भनेको मतलब पहिलेदेखि के एउटा जवानी उमेरमा चाहिँ थियो होला, तर अहिले चाहिँ धेरैले पनि भन्नुभयो कति एउटै कपडा लगाएर चाहिँ दाइले चाहिँ धेरैवटा भिडियो बनाउनु भयो। पूर्व जाँदा पनि त्यही छ, पश्चिम जाँदा पनि त्यही छ। अनि अब चाहिँ चेन्ज हुनु पर्यो, सबै नयाँ चेन्ज भइरहेछ भने अब चाहिँ अर्को पनि चेन्ज गर्नु पर्यो भन्ने चाहिँ तपाईँहरूको सम्पूर्णको मागसहित आज हिमेश दाइ जाँदैछ सपिङ। सपिङमा अब के के हुन्छ, अब दाइले के के लिएर आउँछ, दाइलाई सुहाउने। अब दाइ फेरि मान्छे भनेको पातलो पातलो हो, अहिले चाहिँ मलाई फेरि लुज एकदमै ब्यागी ब्यागी टाइपकोहरू लगाउनु मनपर्छ, त्यो एकदम टाइट एकदम चपक्क परेको चाहिँ लगाउनु मन पर्दैन। बजार टाढा छैन, यहीँ नजिकै छ, नजिकै जाऊँ, किर्तिपुरसम्म धेरै टाढा पनि नजाऊँ। मलाई धेरै महँगो पनि चाहिएन, धेरै सस्तो पनि चाहिएन, आफूले एफोर्डेबल गर्न सक्ने यो बेलामा हुन सक्ने किसिमको चाहिँ म जाँदैछु। बाँकी मेरो घोडो यहाँ छ। अनि सबैको एउटा प्रश्न थियो, के थियो भन्दाखेरि भिडियो कसले खिच्छ, भिडियो कसले खिच्छ भनेर। भिडियो चाहिँ हाम्रो यहीँ नजिकैको अस्ति तपाईँले भिडियोमा देख्नुभएको भाइहरू छ, उनीहरू आउँछ। ऊमध्येको एउटा भाइलाई चाहिँ मैले साँझ कति कतिखेर उसँग मैले टिकटकमा एड भएको छु, अनि मैले बोलाउँछु, अनि अन्तिममा मैले देखाउँला, उसले मान्छ कि मान्दैन। अस्ति चाहिँ भिडियोमा देखाएर मम्मीहरूले कराउनु भयो भनेर भन्दै थियो, यदि मान्यो भने म अन्तिममा तपाईँलाई देखाउँछु। बाँकी धेरै बोलिनँ, दाइ बाइक स्टार्ट गर्छ, पहिला कपाल भान्छ है। यो कपाल पनि फेरि अब नभएको कपाल यस्तो छ हेर्नु, फेरि यो के भन्छ अरे, राख्यो भने काट्न मन के अरे नहुने, अब गऱ्यो भने फेरि त्यही त हो, सम्हाल्नै गाह्रो गर्ने। सो हाम्रो घोडो जहिले पनि इन the ready हुन्छ आनन्दसँग होइन। सो अब हामी चल्दैौँ यहाँबाट। आज फेरि यहाँ कसको देवाली पूजा रहेछ क्या, पुरै मान्छेहरू थुप्रै देखाएको छ। बजारमा आइसक्यौँ हामी। अब म चाहिँ फर्स्टचोटि यो किर्तिपुर बजारमा पहिलोचोटि कपडा किन्दैछु भनेपछि आफूलाई, अथवा अहिलेसम्म मैले किनेकै छैन यो किर्तिपुरको साइडमा चाहिँ जाम होइन, हेर्दै हेर्दै जाम, जहाँ मलाई मन लाग्छ। फेरि धेरै हेऱ्यो भने जुन हेऱ्यो त्यही चित्त बुझ्छ नि त, हेरौँ अनि जुन चित्त बुझ्छ त्यही लगाऊँ।
के प्यान्ट कस्तोमा?
एक प्यान्टहरू छ मलाई पनि खतरा खतरा आउँछ है अहिले अनलाइनहरू पनि।
यता हेर्नु त, के को भिडियो बनाइरह बाबु?
यो चाहिँ हाम्रो मेरो आफ्नो हो, ब्लगिङ हो।
प्यान्ट किन्दा पनि भ्लग
हो नि, अब पेन्ट किन्दा भ्लग, खाना खाँदा भ्लग, घुम्दा भ्लग, सबै गर्दा भ्लग।
कस्तो मजा आउने।
योभन्दा अझै हार्ड टाइपमा छैन, यो एकदम सफ्ट भयो भनेको मतलब यो पकेटहरू त भएको
हार्डमा यो छ, हार्डमा
हार्ड त हार्ड प्लेनमा भयो कि त्यो
बक्समा यो
मतलब मैले लगाएको जस्तै भयो भने चाहिँ
खालको भयो है। अनि अस्ति एउटा यो चाहिँ छ कलर ठुलो साइज चाहिँ यही हो। अरू कलरमा हेर्नु।
अब तपाईँहरूलाई भन्यो भने तपाईँहरूले फेरि जहिले नि मजाक गरे दाइले भनेर भन्नु होला होइन।
ए यसमा चाहिँ रहेछ हेर्नु त, ग्रिनमा चाहिँ छ 3XL।
ग्रिनमा ल निकाल्नु त्यो पनि। अनि म एक त मान्छे आफूमा कालो होइन, त्यसमाथि फेरि कालो दारी, अनि त्यसमाथि फेरि कपडा पनि रोज्छु फेरि कालै कि, अनि त्यसपछि म आफूलाई अनौठो लाग्छ कहिलेकाहीँ, अलिकति लाइट कलरहरू लगाउँ जस्तो लाग्छ। फेरि होइन यार आफ्नो मन मारी मारी पनि कपडा किनिसकेपछि के चाहिँ मन मारेर लगाउनु त भन्ने जस्तो लाग्छ। फेरि यो कस्तो लाग्यो होला हेर्नु त, लगाउँ ठिक छ कि छैन भन्नु होला है। पहिला यसको अर्को कलर चेक गर्छु ल, हेर यो चाहिँ भन्ने ठुलो ल त्यो कालो लगाएँ, अब त्यसपछि यो कलरको लगाएँ है। अनि तपाईँहरूले चाहिँ कमेन्ट गर्नु होला, म लग्न चाहिँ अहिले एउटा मन परेर लगाउँ ल, तर धेरैले कमेन्ट गर्नुभयो भने भोलि म एक्सचेन्ज पनि गर्न आउँछु नि त, नजिकै छ टाढा छैन। यो चाहिँ ठिक्क थियो क्या ठुलो साइजमा यार, कालो भइदिएको भए फरक पनि लगाइदिउँ क्या हो, कहिले जहिले पनि कालो कालो भन्दा है। कति हो साउनी यसको,
त्यसको मिलाइदिनु देखाउनुहोस्।
कति छ भन्नु त?
त्यसको 3900 छ।
आम्मामा 3900। कति पर्सेन्ट डिस्काउन्ट? 20% है।
त्यो मिलाइदिनु।
ल हेर्नु त यो कतिसम्ममा आउँछ, कुनै यसको कालो छुट्याएको छ कि हेर्नु न, छ भने झुकिनु भएको छ कि
त्यसमा छैन।
हेर्नु त यो कतिसम्ममा आउँछ एउटा।
अरू के के हेर्नुहुन्छ? त्यो ठिक छ साइज?
ल मैले चुज गरेको भनेको चाहिँ साथीहरू एउटा यो नर्मल बाहिर पनि फर्मल हुने अनि बाइकमा हिँड्दा पनि सजिलोको लागि मैले एउटा यो ट्राउजर टाइपको पेन्ट स्टाइलको सिम्पल है। अनि अहिले फेरि के जमाना लाग्यो मलाई, अहिले बेगी बेगी प्यान्ट लगाउन मनपर्छ। यो त धेरै भङ्ग पो हुने हो कि जस्तो पनि लागिरहेछ, भएन भने चेन्ज पनि हुन्छ नि है, अलिकति आफूलाई उ भएन भने साइजको लागि।
साइज भएन भने हुन्छ, साइज भएन भने आउनु भयो।
ओके अहिलेको लागि यो चेन्ज गरेर यदि भए छैन भने चाहिँ कलर अरू पनि छ। अनि कालो कालो मात्रै किन लगाउनु भनेर चाहिँ योचोटि चाहिँ मैले लगाएको छु। यो कलर जान्छ कि जस्तो लागिरहेको छ, यहाँबाट पनि कस्तो कस्तो फुलेको जस्तो होइन, तर अब हेर्नु न यो र यसको कस्तो फरक छ नि
यो कलरको जाममा राख्दा उ भयो होइन, जाममा
हेर्नु त है। टक्क नजर जाने कि यो अहिले नै फैलिएको जस्तो देखिन्छ, यसको कलर यसको कलर खै देखाउनु त सेम हो, एउटै स्टाइल चाहिँ।
यो हेर्नुहुन्छ त, यसमा सेम हो। 3XL मा देखाउनु अरू हेर्दैछु।
ल बाई। ल बाहिर घाम लागिरहेछ, भित्र पसिना आइरहेछ, तर पानी पनि परिरहेछ। भनेको मतलब अहिले मौसम पनि खतरा खतरा देखाउँछ होइन मान्छेलाई अनौठो। धेरै होइन, तिनवटा चिज मात्रै लगेँ, तिनवटा चिजमा जम्मा जम्मी भनेको 6000 रुपियाँमा 100 रुपियाँ कम, भनेको मतलब 5900 रुपियाँको सपिङ भयो। अब बाँकी भनेको पसलको अन्तिममा नाम डिटेल हालिदिउँला, हाम्रो पनि थुप्रै साथीहरू हुनुहुन्छ फलोवर्स भनेको, तर साउनीले खासै वास्ता गर्नु भएन, सो ठिकै छ। अर्को यो भयो जामा भयो, यहाँबाट पानी परिरहेछ, एकछिन वेट त गर्नु पर्यो। पानी घाम पनि लाहा, पानी पनि परे। अब
भनेको के?
रेनकोट पनि लिएर आइएन, अनि रेनकोट नल्याएपछि अब ओत त लाग्नु पऱ्यो, ओत लाग्नुको लागि फेरि अहिले त पहिला जस्तो गल्ली पनि छैन, फुटपाथ ठुलो भएपछि गल्ली कम होइन। धन्न धन्न अहिले पानी रोक्यो। अब चाहिँ हामी यहाँबाट नर्मली सर्लक्क लाएर आनन्दसँग जाने, पानी एकैछिन पनि त पिरो हो, अनि सट्ट गएर कपडा लगाएर तपाईँले सम्पूर्ण कुरो देखाउनेवाला छु, हेर्दै गर्नु होला। पानी पऱ्यो पानी पऱ्यो पानी पऱ्यो पानी पऱ्यो पानी पऱ्यो, घाम पनि ला हेर्नु न, पानी पनि पऱ्यो। खोलो भाइ चाबी लौ, हेर्नु त घाम पनि लाहा होइन। अनि उतातिर किर्तिपुर बजारतिर चाहिँ पानी परेर सक्यो, यतातिर भर्खर सुरु भयो जस्तो छ। अब म कपडा लगाउँछु अनि देखाउँछु तपाईँलाई। वेट, पानी परेको छ, आवाज नसुनिएला चाहे सुनिएला होइन। मैले चाहिँ भित्र अहिले केही पनि लगाइनँ, यत्तिकै लगाएँ। चट्ट यो गर्दाखेरि यो रकी पारा भयो नि त, रकी पारा हेर्नु त। यो भित्र टी सर्ट लगाएको छैन, अर्को पनि लिएर आएको छु, टक्क लगायो भने चट्ट लाएर दामी आनन्द सर्ट सर्ट यस्तो पेन्ट यो छ यो छ, कति महँगो के कति महँगो होइन साथीहरू। अनि त्यही भएर चाहिँ मैले भिडियो खिच्छौँ भन्दा पनि के पुरा साउनी त फायर होइन। अनि मैले त्यही भएर भिडियोमा भनिदिएको के तपाईँकोमा त म आउँदिनँ। यस्तो नि हुन्छ अहिलेको मान्छेहरू त होइन। भिडियो भनेको त नर्मल मान्छेहरू टिकटक बनाउनुको लागि पसलमा आउँछन्, सामान लाग्छन्, जान्छन् होइन। अनि उहाँले मान्नु भएन, ठिकै छ ल। यो पेन्ट पनि यसलाई 1600 रुपियाँ रे। अनि त्यसपछि यसलाई चाहिँ यसलाई पर्यो 2800 रुपियाँको ज्याकेट पर्यो, 2800 रुपियाँ यसलाई पनि। अनि त्यसपछि यसलाई पर्यो 1500 रुपियाँ, यसलाई पर्यो 1500 रुपियाँ। सो अब यो लगाएर हेराउँछु है त एकछिन। ल बरु यो चाहिँ मस्त मजाको रहेछ, आनन्द, लगाएको नलगाएको थाहै नहुने, फुरुक फुरुक उफ्रे पनि हुई हुई गरेर उफ्रे पनि पुग्ने रहेछ। यसले चाहिँ ठिक लाग्यो मलाई, 1500 रुपियाँ बरु आनन्द, सट्ट लगाउँदा पनि आनन्द हुने होइन, गजब छ। ल अब बाँकी अहिले पानी परिरहेको छ, धेरै होइन, मैले अघि नै भने मात्रै 6000मा 100 रुपियाँ कम, 5900को सपिङ हो। मैले खासै धेरै सपिङ गरिनँ, अझै एउटा दुईवटा सर्टहरू टी सर्टहरू किन्न बाँकी नै थियो, तर त्यहाँ साउनीको व्यवहारै चित्त नबुझेर किन्नै मन लागेन, अनि पानी पनि पऱ्यो, फेरि आइहाल्यो। बाँकी